नमस्कार। आज हामी एउटा निकै भावनात्मक विषयमा केन्द्रित हुँदैछौँ।
हो, एकदमै मार्मिक विषय जस्तो लाग्यो मलाई पनि।
एउटा स्रोत छ, अधुरो प्रेमको कथा। हो, त्यसैबाट लिएको एउटा अंशलाई अलिक गहिरिएर हेर्दैछौँ आज।
ए, अधुरो प्रेमको कथा, चाखलाग्दो हो। अनि यसको के अरे केन्द्रमा एउटा वाक्य छ जसले सायद धेरैको मन छोएको हुन सक्छ, तिमी थियौ तर तिमी मेरो थिएनौ।
सुन्दा सरल लाग्छ, तर कति गहिरो अर्थ लुकेको छ है यसमा।
एकदम सुन्दा जति सरल छ, यसले बोकेको त्यो पीडा, त्यो अवस्था निकै गहिरो छ।
हो नि।
यो वाक्यले वास्तवमा एउटा यस्तो स्थितिलाई समात्छ जहाँ कोही मान्छे हाम्रो जीवनमा हुन्छ होइन, भौतिक रूपमा त हुन्छ, तर भावनात्मक रूपमा वा त्यो सम्बन्धको हिसाबले हामीले चाहे जस्तो गरी हाम्रो हुँदैन के।
सँगै हुन्छ, ए, ठिक भन्नुभयो।
अनि स्रोतले यसलाई केवल एउटा भावना मात्रै भनेको छैन क्या, पात्रहरूको जीवनको एउटा जटिल वास्तविकताकै रूपमा देखाएको छ।
जटिल वास्तविकता कस्तो खालको? मार्मिक कुरा।
एकदमै।
अनि स्रोतमा यो कुरा के यो रोमान्टिक सम्बन्धमा मात्रै सीमित छ जस्तो लाग्छ कि अरू पनि?
राम्रो प्रश्न। वास्तवमा तपाईँले ठिक सोच्नुभयो। स्रोतले यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्छ जस्तो लाग्यो मलाई।
ए, कसरी? के उदाहरण छ कि?
छ नि, जस्तो त्यहाँ एउटा पात्र छ जो आफ्नो सबभन्दा मिल्ने साथीप्रति एकदम गहिरो प्रेममा पर्छ।
ए, साथीप्रति।
हो, तर त्यो मित्रता नै गुमाउँछु कि भन्ने डरले कहिले व्यक्त गर्न सक्दैनन्। उनीहरू सँगै हुन्छन्, हाँस्छन्, हरेक सुख दुःख बाँड्छन्, तर त्यो साथी उसको कहिले हुँदैन, उसले चाहेको त्यो अर्थमा क्या।
तर कस्तो गाह्रो अवस्था।
अनि स्रोतले यसलाई मौन स्वीकारोक्तिको यात्रा भनेको छ, जहाँ भावनाहरू त छन् तर शब्दहरू छैनन्, उपस्थिति छ तर स्वामित्व छैन।
मौन स्वीकारोक्ति। यो त झनै पीडादायी सुनिन्छ। अनि स्रोतमा अर्को कुरा पनि उल्लेख थियो नि, कहिलेकाहीँ हामी कोहीलाई अत्यन्त माया गर्छौं तर त्यो माया कहिल्यै हाम्रो भाग्यमा हुँदैन भन्ने।
हो, त्यो पनि छ।
त्यसको मतलब के हो त? कि यसले सबै कुरा भाग्यमै थोपर्न खोजेको हो त?
त्यो अलि जटिल छ है। स्रोतले भाग्य शब्द प्रयोग त गर्छ, तर मेरो विचारमा यसले भाग्यलाई मात्रै दोष दिएको जस्तो चाहिँ लाग्दैन।
ए, त्यसो भए।
बरु यसले पात्रहरूलाई घेरेको जुन सामाजिक परिस्थिति हुन्छ नि, पारिवारिक दबाव होला वा व्यक्तिगत डरहरू, त्यसलाई नै भाग्यको रूपकको रूपमा प्रयोग गरेको जस्तो देखिन्छ के।
ए, उदाहरणको लागि?
जस्तै एक ठाउँमा देखाइएको छ कसरी त्यो वर्गीय भिन्नताले दुई पात्र बीचको प्रेमलाई असम्भव जस्तै बनाइदिन्छ। उनीहरू एकअर्कालाई भेट्छन्, समय बिताउँछन्, तर त्यो समाजको अदृश्य पर्खाल छ नि, त्यसले उनीहरूलाई एक हुन दिँदैन।
बुझे।
त्यसैले यो भाग्यमा नहुनु केवल दैवीय लेखान्त मात्रै होइन, यो त मानव निर्मित बाधाहरूको परिणाम पनि हो भनेर स्रोतले संकेत गर्छ जस्तो लाग्छ।
त्यो त निकै महत्त्वपूर्ण कुरा भयो। भनेपछि यो नियति र व्यक्तिगत छनौट बीचको द्वन्द्व पनि रहेछ।
हो नि।
अनि पात्रहरूले यो स्थितिलाई कसरी सामना गर्छन् त? कि उनीहरू केवल उदास भएर बस्छन् कि अरू केही प्रतिक्रिया देखाउँछन्?
स्रोतले फरक फरक प्रतिक्रियाहरू देखाउँछ।
कस्ता कस्ता?
कोही पात्रहरूले यसलाई चुपचाप स्वीकार्छन् क्या, त्यो अधुरो सम्बन्धमै चित्त बुझाउने प्रयास गर्छन्, त्यो निकटतालाई नै उपहार सम्झेर।
ए।
कोही भने विद्रोह गर्छन्, परिस्थितिसँग लड्न खोज्छन्, तर प्राय असफल हुन्छन्। अनि कोही पात्रहरूमा फेरि एक प्रकारको तितोपन वा रिस पनि देखिन्छ, केवल परिस्थितिसँग मात्र होइन, सायद आफैसँग पनि।
ए, आफैसँग पनि।
जटिलताको पनि अध्ययन हो क्यारे।
भनेपछि यो सानो वाक्य तिमी थियौ तर तिमी मेरो थिएनौ ले त वास्तवमा सम्बन्ध, समाज, भाग्य अनि व्यक्तिगत सङ्घर्षका कति धेरै पत्रहरूलाई समेटेको रहेछ।
एकदमै। स्रोतले देखाए अनुसार यो केवल प्रेम नपाउनुको पीडा मात्रै होइन, बरु त्यो पाएर पनि पूर्ण रूपमा अपनाउन नसक्नुको द्वन्द्व हो।
हो, उपस्थिति र अनुपस्थिति बीचको त्यो अनौठो ठाउँमा बाँच्नुको कथा हो।
त्यसो भए हामीले हेर्यौं कि यो सानो अंशले कसरी नजिक भएर पनि अप्राप्य प्रेमको पीडालाई कति गहिरोसँग व्यक्त गर्छ। यो तिमी थियौ तर तिमी मेरो थिएनौ भन्ने वाक्यले नै कति धेरै कुरा भन्छ, होइन त?
हो, र यसले हामीलाई सोच्न बाध्य बनाउँछ। जब हामी प्रेमलाई भाग्यमा लेखिएको वा नलेखिएको भन्छौँ नि, त्यसको वास्तविक अर्थ के होला त?
महत्त्वपूर्ण प्रश्न। के यो साँच्चै हाम्रो नियन्त्रण बाहिरको कुरा हो वा हामीले सामना गर्ने परिस्थिति र अनि हामीले गर्ने छनौटहरूको एउटा जटिल संयोजन हो?
हो, सोच्नुपर्ने कुरा।
अझ महत्त्वपूर्ण कुरा, यस्तो निकट तर टाढाको सम्बन्धमा अल्झिँदा यो भाग्य वा परिस्थितिको खेल हो भन्ने विश्वासले मानिसलाई त्यो अवस्थासँग जुझ्न कसरी मद्दत गर्छ होला वा कतै बाधा पो पुर्याउँछ कि? यो एउटा गहिरो प्रश्न हो जस्तो लाग्छ, जुन यो स्रोत पढेपछि मनमा रहिरहन्छ।